हजुर हजुर, हुन्छ।
अब व्यस्त हुनुहुन्छ, फोन आइरहेको छ होइन?
हजुर, यहाँ लाइभ प्रोग्राम छ, त्यही भएर जानुपर्छ।
ओके, अन्त्यमा के भन्नुहुन्छ हाम्रो दर्शकहरूको लागि?
अन्त्यमा दाल भात तरकारी वैशाख 20 हाम्रो चुलै निम्तो छ, आइदिनुहोस् हेरिदिनुहोस् भन्न चाहन्छु।
Okay, thank you so much.
Thank you, thank you.
ल एउटा फोटो लिउँ न है, फ्रेममा राख्नको लागि एउटा मात्रै।
हस्, म एकदम एकदम थम्बनेलबाट काट्न दाइ, झन् 5 मिनट भनेको 10 मिनट हुन लाग्छ।
ल ल
हस्, thank you. हस्, thank.
ल, धेरै धेरै धन्यवाद है। क्यारेक्टर निभाउनु भएको छ
मैले भन्दा नि अब त्यो चाहिँ दर्शकले वैशाख 20 गते हेरेर भन्ने
होइन, अगाडि हुन्छ नि मैले यस्तो गरेको छु भन्न त सकिन्छ नि त, अनुमान होइन?
होइन, सायद क्यारेक्टरसँग राम्रै गरेको छु होला, राम्रै निभाएको छु होला, किनभने मैले गर्न सक्ने भए उहाँहरूले अफरै गर्नुहुन्न थियो रोलमा मलाई। सो कहीँ कतै मैले गर्न सक्ने भएर उहाँहरूले अफर गर्नुभयो होला।
एकदम चञ्चली नक्कली चुलबुली क्यारेक्टरमा आउँदै हुनुहुन्छ होइन?
हजुर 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 हजुर,
अब यस्तो खालको क्यारेक्टर गर्न चाहिँ तपाईँलाई कतिको सजिलो भयो?
सहज नै हुन्छ, किन मैले भने रियल लाइफसँग नि मेल खान्छ, सो त्यही भएर सहजै भयो।
अब यो चलचित्र यही 20 गतेबाट आउँदैछ होइन, 20 गतेबाट प्रदर्शनमा आउँदैछ, यसको लागि चाहिँ तपाईँलाई कतिको आशा गर्नुभएको छ दर्शकहरूबाट, कस्तो खालको आशा गर्नुभएको छ?
आशा त अभियसली छ, एकदमै धेरै अपेक्षा छ होइन, उहाँहरूले साथ दिनुहुन्छ, माया दिनुहुन्छ र हेर्न आइदिनुहुन्छ हलसम्म भनेर, किन हामीले बनाएकै उहाँहरूकै लागि हो होइन, हामीले गरेको दुःख उहाँहरूकै लागि हो। सो विश्वस्त छु। त्यो धेरै भइसक्यो, म 3-4 दिन लगातार अब चाहिँ नगर्नु किन यति युट्युबमा छ, मान्छेले मलाई गाली गर्न थालिसक्नुभयो।
ल ल ल, आज लास्ट टाइम, लास्ट टाइम
होइन, त्योभन्दा पनि म मेरो रोलमा चाहिँ एकदमै पिङ्की भन्ने क्यारेक्टर चाहिँ एकदम नक्कली।
यो पिङ्की क्यारेक्टर दाल भात तरकारीभित्र होइन, तपाईँ आफैमा आफै चाहिँ कतिको आफूलाई नक्कली ठान्नुहुन्छ?
हजुर छु, नक्कली एज इन चुलबुले एउटा हुन्छ नि, बदमास गर्ने त्यो खालको चाहिँ ममा छ, अलिक बचपना छ भनौँ न, त्यो भएर पनि अलिक पिङ्की क्यारेक्टरसँग चाहिँ अलिकति मेल खान्छ।
अब तपाईँको योभन्दा अगाडिका चलचित्रहरू हेर्ने हो भनेदेखि त यो जुन अगाडि एउटा मात्रै यो हास्य व्यङ्ग्य टिमसँग काम गर्नुभएको छ होइन, अब यो कमेडी फिल्डमा आएर काम गर्न चाहिँ कतिको सजिलो छ तपाईँको लागि?
सजिलो भयो किनभने म अलिकति हुन्छ नि अफ the record पनि एकदमै कमेडीपन चाहिँ त्यो मेरो हुन्छ नि भित्र थियो रहेछ होइन, त्यही भएर उहाँहरूलाई म अफ the record पनि हँसाइरहेको हुन्छु।
तपाईँलाई कसरी थाहा भयो कि म पनि यो कमेडी क्यारेक्टर चाहिँ निभाउन सक्छु भन्ने कुरा चाहिँ कसरी थाहा भयो?
किनभने म एकदमै लाइक एकदमै ह्युमरस पनि छु होइन, बिहाइन्ड the scene पनि मबाट नै धेरै त्यो ह्युमरहरू निस्किरहेको हुन्छ, किनभने सबै मलाई तिमी त कमेडियन हुनुपर्ने, कहाँबाट हिरोइन भएको तिमी, तिमी त कमेडियन हो भन्नुहुन्छ होइन, सो त्यसले गर्दा पनि ममा त्यो छ जस्तो भएको छ।
हजुर हजुर। अब तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ अरे भन्ने सुन्थेँ है, सुनौँ न त एक दुईवटाको हेरौँ।
हजुर हजुर, त्यो धेरै भइसक्यो, म 3-4 दिन लगातार अब चाहिँ नगर्नु किन यति युट्युबमा छ, मान्छेले मलाई गाली गर्न थालिसक्नुभयो।
ल ल ल, आज लास्ट टाइम, लास्ट टाइम
होइन, त्योभन्दा पनि म मेरो रोलमा चाहिँ एकदमै पिङ्की भन्ने क्यारेक्टर चाहिँ एकदम नक्कली।
यो पिङ्की क्यारेक्टर दाल भात तरकारीभित्र होइन, तपाईँ आफैमा आफै चाहिँ कतिको आफूलाई नक्कली ठान्नुहुन्छ?
हजुर छु, नक्कली एज इन चुलबुले एउटा हुन्छ नि, बदमास गर्ने त्यो खालको चाहिँ ममा छ, अलिक बचपना छ भनौँ न, त्यो भएर पनि अलिक पिङ्की क्यारेक्टरसँग चाहिँ अलिकति मेल खान्छ।
भनेपछि यो दाल भात तरकारीमा एकदम चञ्चली नक्कली चुलबुली क्यारेक्टरमा आउँदै हुनुहुन्छ होइन, अब यस्तो खालको क्यारेक्टर गर्न चाहिँ तपाईँलाई कतिको सजिलो भयो?
हजुर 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 हजुर, सहज नै हुन्छ, किन मैले भने रियल लाइफसँग नि मेल खान्छ, सो त्यही भएर सहजै भयो।
अब यो चलचित्र यही 20 गतेबाट आउँदैछ होइन, 20 गतेबाट प्रदर्शनमा आउँदैछ, यसको लागि चाहिँ तपाईँलाई कतिको आशा गर्नुभएको छ दर्शकहरूबाट, कस्तो खालको आशा गर्नुभएको छ?
आशा त अभियसली छ, एकदमै धेरै अपेक्षा छ होइन, उहाँहरूले साथ दिनुहुन्छ, माया दिनुहुन्छ र हेर्न आइदिनुहुन्छ हलसम्म भनेर, किन हामीले बनाएकै उहाँहरूकै लागि हो होइन, हामीले गरेको दुःख उहाँहरूकै लागि हो, सो विश्वस्त छु।
अब तपाईँले योभन्दा अगाडिका चलचित्रहरूमा पनि तपाईँले हल्का कमेडीको रोल त गरिसक्नु भएको छ होइन, अब यसमा पिङ्की भएर आउँदै हुनुहुन्छ होइन, यो पिङ्की क्यारेक्टरमा चाहिँ तपाईँ आफैलाई कतिको सुट भएको पाउनु भएको छ, कतिको राम्रो तरिकाले यो पिङ्की क्यारेक्टर निभाउनु भएको छ?
मैले भन्दा नि अब त्यो चाहिँ दर्शकले वैशाख 20 गते हेरेर भन्ने
होइन, अगाडि हुन्छ नि मैले यस्तो गरेको छु भन्न त सकिन्छ नि त, अनुमान होइन?
होइन, सायद क्यारेक्टरसँग राम्रै गरेको छु होला, राम्रै निभाएको छु होला, किनभने मैले गर्न सक्ने भए उहाँहरूले अफरै गर्नुहुन्न थियो रोलमा मलाई। सो कहीँ कतै मैले गर्न सक्ने भएर उहाँहरूले अफर गर्नुभयो होला।
तपाईँलाई चाहिँ कतिको भाग्यमानी ठान्नुहुन्छ म संसारसँग काम गर्न पाउँदाखेरि चाहिँ?
एकदमै भाग्यमानी, एकदमै भाग्यमानी लाग्छ।
यदि यो म संसारको ब्यानरमा तपाईँले काम गर्न नपाउनु भएको थियो भने?
नभए जस अहिले जस्तो क्रेज चाहिँ हुँदैन थियो होला जनमानसमा।
भनेपछि यो म संसारको ब्यानरमा बनेको फिल्ममा काम गर्दाखेरि तपाईँलाई जुन यो फिल्डमा जति हुनुहुन्थ्यो त्योभन्दा धेरै उचाइमा पुर्याउन चाहिँ यो ब्यानरले काम गर्यो है।
हजुर हजुर, हुन्छ।
अब व्यस्त हुनुहुन्छ, फोन आइरहेको छ होइन?
हजुर, यहाँ लाइभ प्रोग्राम छ, त्यही भएर जानुपर्छ।
ओके, अन्त्यमा के भन्नुहुन्छ हाम्रो दर्शकहरूको लागि?
अन्त्यमा दाल भात तरकारी वैशाख 20 हाम्रो चुलै निम्तो छ, आइदिनुहोस् हेरिदिनुहोस् भन्न चाहन्छु।
Okay, thank you so much.
Thank you, thank you.
ल एउटा फोटो लिउँ न है फ्रेममा राख्नको लागि, एउटा मात्रै।
हस्, म एकदम एकदम थम्बनेल बरु काट्न दाइ, झन् 5 मिनट भनेको 10 मिनट हुन लाग्छ।
ल ल
हस्, thank you. हस्, thank.
ल, धेरै धेरै धन्यवाद है।